तिनकुनेमा उपद्रो मचाएर कमान्डर दुर्गा प्रसाई फरार भएपछि राजावादीहरू सङ्कटमा परेका छन्। एकातर्फ हिंसाको अपनत्व कसले लिने भन्ने प्रश्न कायम रहँदा सुई निर्मल निवासतर्फ पनि सोझिएको छ। राप्रपाले त्यो घटनालाई समर्थन गरेको छैन, तर उसकै नेताहरू राजावादीलाई उच्काएको आरोपमा हिरासतमा छन्। उनीहरूले दुर्गाको अपजसको भारी नबोक्ने बताउँदा आन्दोलनको अघिल्लो दिन पूर्व राजालाई भेटेर कमान्डरको बक्सिस थापेकाले पूर्व राजालाई नै आन्दोलनको मतियार बनाउनेहरू पनि छन्। अर्कोतर्फ नवीन सहमतिको शब्दजाल बुन्दै त्यो नभएसम्म सङ्घर्ष नछाड्ने बताएका राजावादीहरू सडकमा आगो झोसेर किन शान्त बने भन्नेसम्मका प्रश्न पनि छन्। यही बीचमा राजावादी समूह र पार्टीहरूमै देखिएको दुई धारले उनीहरूलाई थप कमजोर बनाउने जोखिम समेत उत्तिकै बढेको छ। यही बीचमा जनआन्दोलन समितिका संयोजक नवराज सुवेदी घोषित र पूर्व राजा ज्ञानेन्द्र शाह अघोषित नजरबन्दमा परेका बेला उनीहरू थप चेपुवामा परेका छन्। यही बीचमा समितिको कमान्डर जगमान गुरुङ बनेका छन्। जेठभित्रै राजा फर्काउने मिति फुकेर हिँडेका उनलाई नै राजावादीको दरबारले कमान्डर तोकेको छ। कसम खाएरै भाग्दिन भनेका दुर्गा भूमिगत बनेपछि जगमानले काउन्टर दिएका छन् भने दुर्गा पनि मन्दिर छेउमा निन्याउरो मुद्रामा देखिएका छन्। यसले राप्रपा नभई दरबारले विश्वास गरेको भनेको समूहमै पनि दरार आएको स्पष्ट देखिएको छ।
भागाभाग हुने होइन, एरेस्ट दिनुपर्छ। उहिले उहिले कम्युनिस्ट काङ्ग्रेसहरूले एकजनालाई पक्रेको छ भने ल हामीलाई पनि पक्ड, वारेन्ट नभएकाहरू पनि आफूलाई एरेस्ट दिन्थे नि त। त्यो गर्न सक्नु पऱ्यो नि। सबै भागा भएर लुकेर बस्ने हो र। अनि एउटा कमान्डर त भाग्यो, एउटा कमान्डर मऱ्यो रे, अर्को कमान्डर निस्कनु परेन।
सम्पूर्ण नेपाली दाजुभाइबाट म टाढा छुइनँ, म काठमाडौँमै छु। तपाईँहरू पिर नगर्नुहोस्, म काठमाडौँमै कुनै एउटा मन्दिरमा बसेको छु, म सुरक्षित छु।
अब जगमानकै नेतृत्वमा आन्दोलन अघि बढ्नेछ। उनी भने दुर्गाको जस्तो अराजक नभई शालीन र रणनीतिक आन्दोलन गर्ने तयारीमा रहेको बताउँछन्। अर्कोतर्फ अहिले पनि राप्रपालाई पूर्व राजाले पूर्ण रूपमा विश्वस्त पार्न नसक्दा उसले पनि अध्यक्ष राजेन्द्र लिङ्देनकै नेतृत्वमा छुट्टै आन्दोलन गर्ने निर्णय गरेको छ। यता प्रधानमन्त्रीले बोलाएको सर्वदलीय बैठकमा समेत राप्रपालाई निषेध गरिएपछि थप दबावमा रहेका लिङ्देनले पक्राउ परेका नेतालाई 24 घण्टाभित्र रिहा गर्न समय दिएका थिए। यति मात्र नभई पूर्व राजा ज्ञानेन्द्र शाहलाई पक्राउ गरेर देखाउन पनि चुनौती दिएका थिए। आइतबार लिङ्देनले संसदमै हामी राजावादी हौँ, पक्राउ गर भन्दै छाती पिटेपछि संसदमै बमण्डर मचिएको थियो। अब चौतर्फी दबावमा परेको निर्मल निवासले के गर्छ भन्ने अर्को जिज्ञासा हो। आफ्नो जीवनकालमा सबै नेताका नाडी छामेर राजा फर्काउन पुगेका प्रसाईलाई नेतृत्व दिनु र हिजो ज्ञानेन्द्रकै कटु आलोचक पूर्व पञ्च सुवेदी लगायतको भुइँ चढेर गद्दीमा बस्न खोज्नु नै गल्ती भइसकेको देखिँदा राज्यले पनि उनीमाथि थप दबाव बढाएको छ। नयाँ राजनैतिक शक्तिको झुकावले समेत पूर्व राजाको शक्तिमापन हुने विश्लेषणका बीच रासोपा र बालेन्द्र शाह लगायतले नेतातन्त्रको नभई गणतन्त्रको भने पक्षमा रहेको स्पष्ट सङ्केत दिँदा निर्मल निवास आफै कमजोर भइरहेको अर्थमा समेत हेरिएको छ।
अहिले भएको चाहिँ नि जे जति यो आन्दोलनका क्रममा भएका कुराहरू छन् त्यसमा चाहिँ नि राजाबाट चाहिँ नि जिम्मेवारी लिनुपर्छ भन्ने कुरा जुन छ नि, त्यो चाहिँ के हो भनेदेखि एउटा राजालाई यो देशका जनताहरूले धेरै मन पराए, राजाको पछाडि चाहिँ जहाँ जाँदाखेरि पनि एकदम चाहिँ ठुलो जनसागर लाग्यो। त्यसो हुँदाखेरि राजालाई कसरी माइनस गर्ने भनेर अहिलेको नेतृत्व तहले गरे जस्तो मलाई लाग्छ। हेर्नुहोस् है।
अर्कोतर्फ पूर्व राजाका लागि अर्को तनावको विषय हो राज्य। सम्मानपूर्वक जीवन बाँचिरहेका शाहले आन्दोलन उक्साउन थालेपछि उनीमाथि निगरानी बढाइएको छ। राज्यले निर्मल निवासका सूचना अपेक्षित रूपमा नपाएपछि सुरक्षामा खटिएका डीएसपी नेतृत्वको सशस्त्र प्रहरीको कमान्ड नै फेर्दा उनीमाथि थप दबाव बढेको छ। अर्कोतर्फ मन्त्री परिषदको बैठकमै परराष्ट्र मन्त्री डाक्टर आरजु राणा देउवाले उनको पासपोर्ट नै रद्द गर्ने प्रस्ताव गरे पनि त्यसमा भने सरकार तत्काल सकारात्मक देखिएको छैन। काङ्ग्रेस एमाले लगायत प्रमुख दलले समेत हिंसात्मक आन्दोलनको कारक ज्ञानेन्द्रलाई नै मान्दा 2061 सालमा भएको कुकै झल्को दिने गरी छानी छानी सञ्चार माध्यममा भइरहेको आक्रमणले पनि पूर्व राजामाथि थप दबाव परेको छ। यी सबै गतिविधि राजा फर्काउने अभियन्ता र पूर्व राजाकै लागि पनि शुभ सङ्केत पक्कै होइनन्।